श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
चम्कालता भोलि 2081 साल भाद्र महिनाको 19 गते बुधबारको दिन रहेको छ र तीजको पर्व नजिकै आउँदैछ। कसलाई लाभ मिल्दैछ र कसलाई हानि मिल्दैछ, 12वटा राशि मध्येमा कुन राशिलाई शुभ फलको प्राप्ति र धनको प्राप्ति हुनेछ, यसैका विषयलाई लिएर हामी भोलिको दैनिक राशिफल लिएर म उपस्थित भएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र भोलि जो जसको या आज जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृहरूले सदा तपाईँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस्। र यसै गरी हामी सबैभन्दा पहिला पञ्चाङ्गको बारेमा अगाडि बढ्नेछौँ, त्यसपछि राशिफलमा अगाडि जानेछौँ। पहिला पञ्चाङ्गको बारेमा भाद्र भोलि 19 गते 2081 साल सेप्टेम्बर महिनाको 4 तारिक 2024, शक सम्वत 1946 र नेपाल सम्वत 1144, कालयुक्त दक्षिणाय वर्ष भोलि बुधबारको दिन भाद्र शुक्ल पक्ष तिथिमा प्रतिभा तिथि रहेका छन् र 8:05 पछि तपाईँको द्वितीय तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा उत्तर फागुनी नक्षत्र, सिंह राशिमा चन्द्रमाको गोचर र आनन्दी योगमा प्रवृद्धि योग परेको छ भनेदेखि यसै गरी भोलिको दिनमान घडी 12:35 पला सूर्य उदयको समय 5:34-44 मिनटमा र सूर्यास्त बेलुका 6:19 मिनटमा हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ रहेको छ, सबैको लागि स्वागत छ। पहिलो राशि मेष राशि। हामीलाई कमेन्ट गरिसक्नु भएको छ। पहिलो कमेन्ट गर्ने हुनुहुन्छ अर्जुन राईजी हुनुहुन्छ, राधे राधे। अनि हाम्रो कृष्ण मान्दरजी हुनुहुन्छ, वृश्चिक राशिलाई के छ भन्नुभयो, हेर्दैछु सर भर्खरै है। पहिला मेष राशिलाई, मेष राशिका व्यक्तिहरूलाई भोलि निकै प्रसन्नता र खुसी, राज्यबाट या जागिर पेसाबाट तपाईँलाई सफलता प्राप्ति हुने योगहरू बनेको छ। अचानक धन सम्पत्तिको प्राप्ति हुने योगहरू बनेका छन्। व्यापार व्यवसायहरू फस्टाएर जानेछन्। फसेको रोकेको पैसाहरू प्राप्ति हुने योगहरू बनेको छ। आफन्त कुटुम्ब परिवारमा भोज भतेर मिठो मसिनो भोजन ग्रहण गर्ने योगहरू मेष राशिलाई बनेका छन्। नाच गान गीत सङ्गीत आदिमा रमाइलो गर्ने योगहरू छ। साथमा कुनै दिव्य दर्शन, शुभ कार्यहरू र मङ्गलिक कार्यमा सहभागी हुने योगहरू मेष राशिलाई बनेको छ। दाम्पत्य जीवन अत्यन्त खुसीले भरिनेछ। प्रेम जीवन अत्यन्तै उत्कृष्ट देखिएको छ। एकअर्काप्रतिको प्रेम भावहरूको वृद्धि भएर जाने योगहरू रहेका छन् र यदि रिलेसनमा हुनुहुन्छ भने निकै पोजिटिभ देखिएको छ भने सन्तान र शिक्षाको क्षेत्रबाट पनि राम्रो छ भने भोलिको दिनमा अलिकति स्वास्थ्यको चाहिँ मेष राशिले केयर गर्नुपर्ने अवस्था देखिएको छ। भोलि हरेक काम गर्नु अगाडि एकपटक सोचेको राम्रो हुनेछ। मनको शक्ति र आफूभित्र भएका ऊर्जा पूर्ण रूपमा अरूलाई प्रभावित पारेर काम लिन सक्ने, साथीभाइहरूसँग भेटघाट गर्ने, सामाजिक कार्यहरूमा भाग लिने, कुनै महत्त्वपूर्ण कार्यहरूमा भाग लिने, मिठो मसिनो भोजनहरू ग्रहण गरी दिनलाई शुभ तरिकाले बिताउने योग छन् र विदेशमा बस्नेहरू र व्यापार व्यवसाय गर्नेहरूका लागि भोलिको दिन शुभ रहेको छ। र भोलिको दिन तपाईँले हनुमानजीको पूजा आराधना, विष्णुको गणेशको पूजा आराधना गर्दा मेष राशिलाई निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुने योगहरू बनेको छ। भाग्यले साथ पूर्ण रूपमा दिनेछ र तपाईँको भाग्यको ढोका पनि खोलिनेछ। वृष राशि, वृष राशिको पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ यहाँहरूको लागि हामीले वृष राशि लिएका छौँ। वृष राशिको व्यक्तिहरूलाई भोलिको दिनमा स्वास्थ्यको विषय अत्यन्त राम्रो छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै धनको विषयमा चमत्कार हुनेछ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, बचतको लागि, सेभिङका लागि गुप्त धन, लटरी, भाग्य चिट्टा आदिको योगहरू, देश विदेशमा बस्ने उनीहरूका लागि व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो छ। पारिवारिक जीवनमा अलिकति कुरा नमिल्न सक्ला, केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हुन सक्छन्। दाम्पत्य जीवन तपाईँको लागि अलिकति नराम्रो प्रभाव देखिन सक्छ या कुनै औषधि खर्च गर्नुपर्ने, बिरामी हुन सक्ने पति पत्नी बिचमा या प्रेम रिलेसनमा पनि त्यति राम्रो देखिएको छैन भने सन्तानको विषयमा, शिक्षामा, लामो दूरीको यात्रा, यसै गरी वैदेशिक यात्राहरू तपाईँको लागि अलिकति असहज र अप्ठ्यारो परिस्थितिहरू विशेष रूपमा भोलि वृष राशिलाई देखिन्छन् भने धनको क्षेत्रमा चमत्कार हुनेछ, ठुलो धनराशि प्राप्ति हुनेछ र गुप्त धन, भाग्यचिट्टा, सेयर मार्केटहरूबाट राम्रो छ। पुरन साईजी राधे राधे।
दिपेन थापाजी हुनुहुन्छ, नमस्कार म कर्कट राशिको भन्दै हुनुहुन्छ, लक्की नम्बर पनि भनिदिनुहोस् भन्नुहुन्छ। हुन्छ सर। र भोलिको दिनमा हामीले वृष राशिलाई चाहिँ स्वास्थ्यको बारेमा चिन्ता लिनुपर्ने योग छैन। स्वास्थ्य एकदमै राम्रो भए तापनि तपाईँले घर परिवारसँग रिसाउनु भएन, रिसमा आउनु पर्दैन। रिसमा आउनुभयो भने तपाईँका कामहरू बिग्रन सक्छन्। त्यस कारणले गर्दा अरूको प्रशंसा गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। रोकिएको धन सम्पत्ति, आफूले लिनुपर्ने रकमहरू, पैसाहरू तपाईँलाई फिर्ता हुन सक्ने योगहरू छ। इमान्दारितापूर्वक गरेका कार्यहरू राम्रो हुनेछन्। कानुन विरुद्ध गएर काम नगर्नुहोला। खुट्टा तान्ने प्रविधिहरू धेरै व्यक्तिहरू हुनेछन्। आफ्नो सेमिनार सहभागी विभिन्न क्षेत्रमा सुधार हुने, व्यापारमा सम्पर्कमा जोडिने आदिका योगहरू तपाईँको जीवनमा देखिएको छ र यसै गरी तपाईँको लागि भाग्यले साथ चाहिँ दिनेछ। लडाइँ झगडामा रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा सेतो गाई कालो गाईलाई तपाईँले रोटी खुवाउनु भयो भने, गौमाताको पूजा गर्नुभयो भने विशेष गरेर हजुरलाई हजुरमाथि पर्न गएका नराम्रा प्रभावहरू, ग्रहका प्रभावहरू कम भएर जानेछन् र शुभ फलको प्राप्ति हुनेछ। गीता गौतमजी नमस्कार गुरुजी, म स्याङ्जादेखि हो, पोखरा कुन ठाउँमा हुनुहुन्छ भन्नुभयो। म पोखरा यहाँ लेक साइडबाट हो। होटल कुटीनिर तपाईँले भेट्न सक्नुहुन्छ, यो शिव मन्दिरनिर, ओमकारे शिव मन्दिर है, ओमकारे शिव मन्दिरमा है। अनि यसै गरी अब मैले चाहिँ अर्को राशि लिँदैछु, वृष राशिपछि चाहिँ मिथुन राशि लिँदैछु। मिथुन राशिको पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, मिथुन राशिको लागि भने भोलिको दिन अत्यन्त शुभ देखिएको छ। मिथुन राशिलाई स्वास्थ्य, धन, व्यापार, व्यवसाय, यात्रा, शिक्षा, दीक्षा, कला, सङ्गीत आदि क्षेत्रमा शुभ योगहरू छन्। धनको विषयमा अत्यन्त शुभ छ। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्, बाधाहरू हुन सक्छ, समस्याहरू हुन सक्छन्। त्यस कारणले गर्दा काम गर्ने ठाउँमा शत्रुहरू धेरै लाग्नेछन्। मुखको अगाडि धेरै राम्रो बोलेर पछाडिबाट कुरा काट्ने व्यक्तिको कमी चाहिँ देखिएको छैन। त्यस कारणले गर्दा जति पनि यो मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले काम गर्ने ठाउँमा आफ्ना कुराहरू गोपनीयता राख्नुपर्छ र आफूलाई दिएको कामहरू पूर्ण रूपमा आफूले निभाउने कोसिस गर्नुपर्ने हुन्छ, नत्र अलिकति समस्याहरू, बाधाहरू हजुरको जीवनमा आउँछन्, कामहरू बिगार्न सक्ने चेष्टाहरू बढी छन् र लगानी चाहिँ नगर्नुहोला। आफूले लिनुपर्ने रकमहरू, पैसाहरू लेनदेनको विषयमा हजुरको लागि राम्रो छ भने विदेशको यात्रा या विदेशमा बस्नेहरूले राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ। पारिवारिक जीवन भने शुभ कार्य, मङ्गलिक कार्यहरू, मिठो मसिनो भोजनहरू ग्रहण गर्ने, वैवाहिक जीवन, जीवनसाथीप्रति पनि हजुरहरूको लागि अत्यन्त शुभ र राम्रो देखिएको छ भने काम गर्ने ठाउँमा अलिकति सजग हुनुपर्छ। भोलिको दिनमा मिथुन राशिका व्यक्तिलाई एउटा ऊर्जावान र भरिपूर्णता, एउटा ऊर्जा शक्तिले अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा आफूले गर्न लागेका कामहरूमा दोहोरो लाभ चाहिँ हुनेछ र तपाईँको लागि दिउँसो पछिको समय अझै राम्रो भएर मिथुन राशिलाई जानेछ। साथीहरू, साझेदारी, काम, कर्म, व्यापार, व्यवसाय, सुख शान्ति, समृद्धिहरू अन्य व्यक्तिहरूलाई प्रभावित पारेर कामहरू गर्न सक्ने र तपाईँका जीवनमा अर्थपूर्णता कार्यहरू, प्रतिज्ञा योगहरू धेरै रहेका छन् र आफूले नगरेको कार्यबाट पनि तपाईँलाई चाहिँ अरूले कर्मस्थानमा दोष लगाउन सक्छन्। त्यसकारणले जोगिनुपर्छ र कुरा काट्ने व्यक्तिहरूबाट जोगिनु पर्यो। एकदमै आँखा चिम्लेर अरूलाई विश्वास गर्नुबाट जोगिनु पर्यो। केही नयाँ साथीहरूलाई भेट्ने योजनाहरू बनाउन सक्नुहुन्छ र छिमेकी आफन्तजनसँगै तपाईँहरूले मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। र तपाईँले भोलिको दिनमा कुनै दुखी गरिबहरूलाई सेतो कपडाहरू दान गर्नुभयो भने यसले चाहिँ तपाईँको लागि शुभ फलको प्राप्ति गराउनेछ, भाग्यले साथ दिनेछ भनेर देखिएको छ। ओम नमः शिवाय, हर हर महादेव। र म अर्को कर्कट राशि लिँदैछु। कर्कट राशिको पूजनीय बुबा आमा गुरुजन जति पनि हुनुहुन्छ यति बेला हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्नुहुने उहाँहरूको लागि कर्कट राशिका लागि हेर्ने हो भने भोलिको दिन साँच्चै नै अमृतको वर्षा हुँदैछ। कर्कट राशिलाई धन, व्यापार, व्यवसाय, स्वास्थ्य, परिवार, आफन्त, कुटुम्ब, परिवार, छिमेकीहरू, साथी सङ्गीहरू, मिठो मसिनो भोजन, कर्मस्थान, व्यापार, व्यवसाय सबै क्षेत्रमा राम्रो देखिएको छ। प्रेम जीवनमा यदि अभावित हुनुहुन्छ भने विवाहको लागि पनि शुभ अवसरहरू या चर्चा चल्न सक्ने, कुरा चल्न सक्ने विवाहको लागि पनि राम्रो छ। विदेश जान चाहनुहुन्छ भने राम्रो छ, तपाईँको लागि भाग्यले साथ दिनेछ। धन सम्पत्तिहरूको प्राप्ति हुनेछ, रोकिएका कार्यहरू सफल हुनेछन्। लामो अवधिबाट गर्न खोजेका कामहरूमा त यदि तपाईँको सफलता मिलिरहेको थिएन भने सफलता मिल्नेछ। धनको विषयमा चमत्कार हुनेछ, हजुरहरूको लागि एकदमै राम्रो देखिएको छ। अचानक धन सम्पत्ति प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। कार्यहरूमा तपाईँको लागि अत्याधिक सफलता प्राप्ति गरेर कर्मचारीहरूलाई पनि प्रभावमा पारेर आफूले कामहरू गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्, जसका कारणले गर्दा हामीले समग्रमा यदि कर्कट राशिलाई हेर्ने हो भने भोलि विक्रम सम्वत 2081 साल भाद्र महिना तपाईँको लागि 19 गतेको दैनिक राशिफलमा निकै शुभ रहेको देखिन्छ भने तपाईँको अलिकति बुबा आमासँग कुरा नमिल्न सक्ला, यस कारणले गर्दा अलिकति घर परिवारसँग नरिसाउनु होला। पति पत्नी बिचमा एकदमै राम्रो छ, व्यापार व्यवसायमा राम्रो देखिएको छ भने भोलिको दिन कर्कट राशिलाई चारैतर्फबाट भाग्यको ढोकाहरू खुलिएको देखिन्छ। आकर्षित र अरूलाई धार्मिक कार्यमा आफू अगाडि बढिने र अरूलाई पनि लिएर जाने योगहरू बनाएका छन्।
र दिव्य दर्शनहरू, मानसिक शान्तिहरू र विभिन्न व्यक्तिहरूसँग जोडिने योगहरू छन्। र तपाईँको जीवनमा हरेक प्रति व्यक्तिहरूप्रति विश्वास चाहिँ एकदमै आँखा चिम्लेर नगर्नुहोला। क्षमताको शिखरले तपाईँलाई अगाडि बढाउन सक्छ। आवश्यकता चिजहरूको तपाईँलाई प्राप्ति हुन सक्ने देखिएको छ। र यदि तपाईँको विवाह भएको छैन भने, यसमा प्रेम रिलेसनमा हुनुहुन्छ भने विवाहको बारेमा चर्चा चल्न सक्ने, विवाह योग्य हुनुहुन्छ भने देखिन्छ। र आफूले गरेका कार्यहरूमा केही राम्रो हुने सम्भावनाहरू रहेका छन्। जीवनसाथीसँगको सम्बन्धमा केही तपाईँलाई आत्माको साथी या महसुस तपाईँले गराउने योगहरू छन्। कुनै पनि वृद्ध अवस्थाको व्यक्तिमा चाहिँ तपाईँले चाहिँ कसैलाई ठेस पुर्याउने कार्यहरू गर्नु हुँदैन। लगातार तपाईँले चाहिँ कुनै बुबाको या गुरुजनको या वृद्ध व्यक्तिहरू हजुरबा हजुरआमाहरूको खुट्टा छोएर आशीर्वाद लिँदाखेरि भोलिको दिनमा राम्रो हुन्छ, कुनै शुभ कर्म गर्नु अगाडि। र यसै गरी कर्कट राशिको लागि भोलिको दिन शुभ छ, घरमा नरिसाउनु होला भन्ने कुराहरू देखाउँछ। अब मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म विशेष रूपमा कन्या राशिलाई कस्तो छ भन्नुहुन्छ प्रकाश पेलाजी। तपाईँको पनि मैले हेर्दैछु कन्या राशिको लागि के कस्तो रहन्छ, राम्रो नराम्रो फलहरू के कस्तो प्राप्ति हुन्छ, यसका बारेमा चर्चा गर्नेछौँ। पहिला सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई भोलि वैवाहिक जीवनमा, प्रेम जीवनमा, लामो दूरीको यात्रामा, कला सङ्गीत क्षेत्रहरू, मोडलिङ, कलाकार, मिडिया, संस्था क्षेत्रहरूमा, विदेश यात्राको लागि, लामो दूरीको यात्राको लागि अलिकति दिन मध्यम छ, त्यसमा अगाडि नबढ्नु होला, अलिकति असहज अप्ठ्यारो हुन सक्छ हजुरहरूको लागि। र भोलिको दिनमा यदि लगानीकर्ताहरू हेर्ने भने लगानीकर्ताहरूका लागि एकदमै राम्रो देखिएको छ। भोलि व्यापारमा, व्यवसायमा लिनुपर्ने रकमहरू हात लागि हुनेछ, प्रमोसन हुनेछ, स्वास्थ्यले साथ दिनेछ सिंह राशिलाई। तर घर परिवारमा अनेक प्रकारका तनावहरू हुनेछन्, छिमेकीसँगको सम्बन्ध बिग्रनेछ, अरूलाई विश्वास नगर्नुहोला, साथीहरूलाई विश्वास नगर्नुहोला, कानुन विरुद्ध गएर काम नगर्नुहोला। वैवाहिक जीवनमा पनि नकारात्मक प्रभाव र प्रेम जीवनमा नकारात्मक प्रभाव सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। आर्थिक पक्ष बलियो भए पनि तपाईँले वास्तविक जीवनलाई कुनै पनि काम गर्नु अगाडि अत्यन्त सोच विचार गरेर मात्र गर्नुपर्नेछ, आफ्नो मनलाई नियन्त्रण राख्नुपर्नेछ र समस्याको समाधानमा बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। ऋणबाट मुक्त हुने योगहरू छन्, पैसाको कमी चाहिँ हुने छैन। र यसै गरी केही व्यक्तिहरू तपाईँका पछाडि शत्रुता लाग्ने सम्भावना अलिकति बढी छ, त्यस कारणले गर्दा शत्रुबाट जोगिनु पर्यो, आफ्ना कमी कमजोरीलाई पनि सुधार गर्नु पर्यो, गल्तीलाई स्वीकार गर्नुपर्ने अवस्था देखिन्छ। जीवनसाथीको केही तनावको कारणले आफूलाई पनि समस्या हुन सक्ने योगहरू छन्। भोलिको दिनमा यदि सिंह राशिले तपाईँले एउटा कागती शिरमा बार गरेर त्यसलाई चाहिँ काटेर चारै दिशामा फालिदिनु भयो भने तपाईँमाथि पर्न गएको नेगेटिभ एनर्जीहरू र नराम्रो प्रभावहरू हटेर जानेछ। र सूर्यदेवलाई बिहानै ब्रह्म मुहूर्तमा उठेर तपाईँले जल चढाउनु होला, अर्घ चढाउनु होला। यसले गर्दाखेरि तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। सिंह राशिलाई सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर सब्सक्राइब गरेर अगाडि बढ्नु होला। मैले कन्या राशि लिँदैछु अब। नमस्कार वृश्चिक राशिको भन्नुहुन्छ हाम्रो एम प्रसाद अधिकारीजी। अब आउँदैछ, एकछिन बक्नुहोस् है। प्रकाश पेलाजी हुनुहुन्छ। अब हामीले कन्या राशि लिएका छौँ। कन्या राशिको व्यक्तिहरूका लागि अलिकति स्वास्थ्यको समस्या, मानसिक हल्का समस्याहरू, प्रेम र विवाह, सन्तानको लागि समस्याहरू, शिक्षामा समस्याहरू, पार्टनरमा काम नगर्नुहोला, अनलाइन डिजिटल मार्केटमा समस्या आउन सक्ने देखिन्छ। आर्थिक पक्षमा तपाईँको लागि शुभ छ। घर परिवारमा शुभ कार्य, शुभ कर्महरू, व्यापार व्यवसायमा तपाईँको लागि राम्रै देखिन्छ। घर परिवारमा मिलेर सबै कामहरू गर्न सक्ने योगहरू छन्। व्यापार व्यवसाय गर्दाखेरि अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्, जोगिनुपर्छ। दाम्पत्य जीवनमा खासै राम्रो छैन भने प्रेम जीवनमा पनि तपाईँको लागि त्यति राम्रो योगहरू देखिएको छैन। कन्या राशिका व्यक्तिहरूलाई खानपिनलाई नियन्त्रण गर्नुपर्छ। शरीरलाई अत्यन्त स्वास्थ्य राख्नका लागि तपाईँले योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। तपाईँको दिनभरि विभिन्न व्यक्तिसँगको आवत जावत भइरहने योगहरू देखाएका छन्। र यसै गरी पार्टनरको भावनात्मक रूपमा कसैलाई ब्ल्याकमेल गर्ने, कसैलाई आफ्नो वचनबाट ठेस पुर्याउने कार्यहरू नगर्नुहोला। कार्यालय, स्नान, तपाईँका केही वातावरणहरू, केही लामो दूरीको यात्राहरू तपाईँको लागि दौडाउनु पर्ने अवस्थाहरू धेरै देखिएको छ र जसका कारणले गर्दा केही हानिकारको योगहरू छ। जीवनमा आर्थिक पक्ष र घर परिवार बाहेक अन्य जीवनमा चाहिँ तपाईँको उतार चढावहरू बढी आउन सक्ने योगहरू देखिएका छन्। यस कारणले गर्दा भोलिको दिनमा साना कन्याहरूलाई तपाईँले चाहिँ भोजन गराएर दुर्गा माताको मन्दिरमा सौभाग्य सोह्र श्रृङ्गारको सामानहरू चढाएमा माता दुर्गा भवानीको कृपाले धन, सुख, शान्ति, समृद्धि, परिवारमा पनि सफलता अवश्य नै हासिल गर्न सक्नुहुनेछ। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिको जति पनि पूजनीय गुरुजन बुबा आमा दाजुभाइ दिनुहुन्छ, 22 गतेसम्म मिथुन राशिको दिन कस्तो हुन्छ भन्नुभयो, त्यसको लागि अहिले हेर्छु है सर। किरण खड्काजी, पहिला यो राशिफल सकौँ। अनि अब मैले चाहिँ तुला राशि लिएको छु। तुला राशिका लागि आर्थिक पक्षमा एकदमै शुभ छ भोलिको लागि।
तपाईको लागि धनको विषयमा राम्रै पोजिटिभ देखिएको छ, नराम्रो भनेर देखिँदैन। अचानक धन सम्पत्ति प्राप्ति हुने, रोकेको फसेको पैसाहरू समेत प्राप्ति हुने योगहरू तपाईको चिन्हमा देखिन्छ, भोलि कुण्डलीमा देखिन्छ। जति पनि तुला राशिका व्यक्ति हुनुहुन्छ पैसाको कमी चाहिँ हुने छैन। व्यापार र व्यवसायमा पनि राम्रै प्रगति गर्न सकिने, तपाईको फस्टाएर जान सक्ने, राम्रै बिक्री हुने व्यापार व्यवसायहरू तपाईको लागि त्यसमा चाहिँ राम्रो पोजिटिभ नै देखाउँछ। यसै गरी भोलिको दिनमा लामो दूरीको यात्रा, सवारी साधन तपाईको लागि खासै राम्रो देखाएको छैन। प्रेम जीवन पनि त्यति राम्रो देखिँदैन हजुरको लागि। स्वास्थ्यको विषय राम्रो छ। घर परिवारमा अलिकति रिस आवेशलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। दाम्पत्य जीवन खासै राम्रो देखिँदैन र तपाईको लागि अलिकति बाधाहरू अवरोधहरू आउन सक्छन्। मिथुन राशिको लागि भोलिको लागि एकदमै राम्रो छ राजन छेत्रीजी। यसै गरी हामीले भोलि मिथुन राशिको व्यक्तिहरूले एक त आफूलाई धैर्यता राख्नु पर्यो, आत्तिनु भएन, हतारमा निर्णय लिनु भएन र कसैसँग रिसाउनु, वाद विवादमा पर्नु तपाईँको लागि हानिकारक छ र आफ्नो काम आफू स्वयं गर्नु, आफ्ना कुराहरू अरूलाई सेयर नगर्नु। जीवनमा केही रोकिएको धन सम्पत्ति प्राप्ति हुने र केही सुधार हुने आर्थिक पक्षमा छ। परिवारका सदस्य साथीभाइसँगको समय बित्ने योगहरू छन्। समयलाई बर्बाद नगर्नुहोला, समयलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। भोलिको दिनमा चोटपटक, दुर्घटना आदिका योगहरू सवारी साधन चलाउँदाखेरि र लामो दूरीको यात्रा गर्दा या विदेशमा बस्नेहरूलाई अलिकति असहज र अप्ठ्यारो भए जस्तो हुन सक्ने, बोल्दाखेरि अलिकति विचार गर्नुपर्ने, झुटा आरोपहरू समेत लाग्न सक्ने योगहरू रहेका छन्। हजुरलाई जन्मदिवसको धेरै धेरै शुभकामना। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा र कल्याण गरून् र जीवनमा कहिल्यै पनि कुनै कार्यहरू नरोकियोस्, सफलता प्राप्ति होस्। र यसै गरी अब हामीले भोलिको दिनमा बोल्दाखेरि पनि अत्यन्त सोच विचार गरेर बोल्नुपर्ने योगहरू भोलिको दिनमा तुला राशिलाई देखिएको छ र अन्य व्यक्तिहरूसँगको केही प्रेम भावमा चाहिँ तपाईँको लागि प्रभाव रहँदाखेरि पनि तपाईँलाई झुटा आरोपहरू लाग्न सक्ने देखिएका छन्। त्यसकारणले गर्दा भोलिको दिनमा तपाईँले निरन्तर श्री गणेशजीको आराधना गर्यो भने, विघ्नहर्ता श्री गणेशको आराधना गर्यो भने हजुरहरूको लागि शुभ फलको प्राप्ति हुने योगहरू रहेका छन्। र अब मैले यसै गरी वृश्चिक राशि लिँदैछु। अघि कसले सोध्दै हुनुहुन्थ्यो वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिहरूका लागि भोलिको दिन स्वास्थ्यको विषय राम्रो छ, पोजिटिभ देखिएको छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ भने प्रेम, विवाह, सन्तान, खेलकुद, सङ्गीत, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित लाभको योगहरू बनेको छ भने धनको विषयमा चमत्कार हुनेछ, ठुलो धनराशि प्राप्त गर्न सक्नुहुनेछ। घर परिवार जस्तै दाजुभाइ, दिदीबहिनी, आफन्तजनबाट अलिकति मनमुटाव हुनेछ र कानुन विरुद्ध गएर काम नगर्नुहोला। कुनै यदि व्यापार व्यवसाय आफ्नो पर्सनालिटी गर्दै हुनुहुन्छ भने अलिकति घाटा हुने, व्यापारमा त्यति लाभ नहुने योगहरू छन् भने वैवाहिक जीवन हजुरहरूको लागि राम्रो देखिएको छ। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिको व्यक्तिहरूलाई धैर्यता राखेर समझदारीसँग काम गर्नुपर्ने अवस्था देखिन्छ। आफ्नो मनलाई अलिकति बलियो बनाउनु पर्ने हुन्छ। प्रत्येक निर्णय लिँदाखेरि होसियारसँग लिनुपर्ने हुन्छ र बोली, वचन या वाचा गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू तपाईँका जीवनमा देखिएका छन्। पारिवारिक श्रेष्ठता या सदस्य बीचमा सल्लाह लिनु, परिवारको कुनै मुख्य व्यक्तिसँग सल्लाह लिनु राम्रो हुन्छ। आफ्नो भावनालाई नियन्त्रण गर्नुपर्छ। तपाईँको केही मानसिक प्रभावहरू, झगडाहरू, लडाइँहरू पर्ने सम्भावना धेरै छन्। त्यसकारणले गर्दा तपाईँले धेरै कुरालाई ध्यान दिनुपर्नेछ। लेनदेनको विषयमा नियन्त्रण राख्नुपर्नेछ। त्यसका कारणले तपाईँले सकारात्मक सोचबाट अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू भविष्यमा आउनेछन्। दीर्घकालीन समयको लागि, भविष्यको लागि चाहिँ नकारात्मक प्रभाव र रिसले चाहिँ तपाईँलाई हानिकारक पुर्याउन सक्छ। भोलिको दिनमा यदि कुनै समस्याहरू भोगिरहनु भएको छ, कामहरू बनेका छैनन् भने तपाईँले चाहिँ बग्दै गरेको पानीमा काँसको सिक्काहरू, पैसाहरू तपाईँले बगाइदिनु भयो भने राम्रो प्रतिफल दिनेछ र हनुमानजीको आराधना गर्नुहोला। श्री हनुमान चालिसाको पाठ गरेमा पनि तपाईँलाई धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ वृश्चिक राशिले। अब मैले धनु राशि लिँदैछु। धनु राशि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ। धनु राशि लिएका छौँ हामीले। धनु राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यको विषयमा नेगेटिभ एनर्जीहरू, अलिकति स्वास्थ्य आलसी भावनाहरू, स्वास्थ्यमा समस्याहरू देखिएको छ। यसकारणले स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिएको छ। खानपिनमा सुधार गर्नुपर्छ। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, शिक्षा, दीक्षा, कला सङ्गीतहरू, मोडलिङ कलाकारहरूका लागि भोलिको दिन अत्यन्त शुभ र राम्रो रहेको देखिन्छ। आर्थिक पक्षमा करोडौँ अरबौँ रुपियाँको लाभ हुने योगहरू तपाईँको चिन्ह अनुसार देखिन्छ। तपाईँलाई राम्रै प्रतिफल, परिणामहरू, सुफलको प्राप्ति हुने योगहरू देखिएका छन्। अचानक धनको लाभ चाहिँ हुने योगहरू तपाईँलाई ग्रहले बनाउँछ। व्यापार व्यवसायहरू पनि धनुराशिको फस्टाएर जानेछ। ठुलै धनराशि हात लागि हुने योगहरू तपाईँको कुण्डली अनुसार भोलिको राशिफलमा विशेष रूपमा देखिएको छ, जसका कारणले गर्दा तपाईले ठुलै धनराशिहरू प्राप्त गर्न सक्ने, खुसी प्राप्ति गर्न सक्ने, व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने, करोडौं अरबौं रुपियाँको लाभहरू र पारिवारिक जीवनमा सुख शान्ति समृद्धि, अब मिठो मसिनो भोजन ग्रहण गर्ने, नाच गान गीत सङ्गीतहरूमा राम्रो देखाएको छ र पारिवारिक पति पत्नी बीचमा पनि अत्यन्त शुभ समय देखिएको छ। भोलिको दिनमा तपाईको लागि भने स्वास्थ्यको केयर गरेमा धनु राशिलाई चारै दिशा दशै दिशाबाट भाग्यको ढोका खोलिनेछ। आध्यात्मिक शारीरिक परिश्रम र तपाईको लागि योगा ध्यान मेडिटेसनले स्वास्थ्यलाई राम्रो राख्न सक्नुहुन्छ, ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा ब्रह्म मुहुर्तमा उठेर तपाईले विष्णु भगवानको पूजा गरेमा, भगवान श्री गणेशको पूजा गरेमा जीवनका सम्पूर्ण समस्याहरूबाट मुक्ति प्राप्त गरेर जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। साथमा चाहिँ माछाहरूलाई तपाईले कुनै आटाको सानसानो गोलीहरू, आटा माछाको चाराहरू लगेर यदि खुवाएमा तपाईको जीवनमा प्रत्यक्ष रूपमा शुभ फलको प्राप्ति पनि हजुरहरूले हासिल गर्नुहुनेछ। अब मकर राशि, मैले धनु राशिपछि मकर राशि लिएको छु। मकर राशिको जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मकर राशिको लागि हेर्ने हो भने आर्थिक पक्ष र तपाईको व्यापार र व्यवसायका क्षेत्रमा अलिकति उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। आर्थिक कारोबार गर्दा विचार गर्नुपर्नेछ। वैवाहिक जीवनमा थोरै समस्याहरू हुन सक्छन्। यात्रामा थोरै अप्ठ्यारो र असहज भए जस्तो हुन सक्ने सम्भावना छ, त्यति राम्रो चाहिँ देखिँदैन। र तपाईको प्रेम जीवनमा पनि मध्यम देखिन्छ। पढाइमा अलिकति प्राथमिकता दिनुपर्नेछ। स्वास्थ्यको विषय भने राम्रो छ। आर्थिक कारोबार गर्दाखेरि सकेसम्म नगरेकै राम्रो हुनेछ। पारिवारिक जीवनमा खुसीहालीका योगहरू छन्। पति पत्नी बीचमा पनि तपाईको लागि नराम्रो भन्न मिल्दैन, राम्रै देखिन्छ। सकारात्मक मनोवृत्ति र आत्मविश्वासका साथले गरेका कार्यहरू सफल हुनेछन् र तपाईको सल्लाह सुझाव, तपाईका लागि गरिने कामहरू सजिलैसँग तपाईको लागि आकर्षणको केन्द्रको योगहरू बनेको छ। काम कर्म र प्रियजनबाट खुसीहरू प्राप्ति र साझेदारी व्यापार व्यवसायमा अगाडि नबढेको राम्रो हुनेछ भने धेरै ठाउँबाट लाभहरू लिन सकिने योगहरू छन्। पुरानो वाद विवादहरूबाट मुक्ति प्राप्त गरेर घनिष्ठ मित्रताको साथमा अगाडि बढ्न सकिने योगहरू छन्। व्यापार व्यवसाय उन्नति प्रगति चाहिँ तपाईको अवश्य नै आफूले यदि लगातार मेहनत गरेमा पर्न सक्ने योगहरू रहेका छन् र भाग्यले साथ दिनेछ। तपाईको लागि शुभ फलको प्राप्ति अवश्य नै हुनेछ भनेर देखिएको छ। जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हामीलाई समग्रमा हेर्ने देश विदेशबाट संसारको कुनाबाट हेर्नुहुने जति पनि हुनुहुन्छ, उहाँहरूको लागि भोलिको दैनिक राशिफलका हिसाबले यदि तपाईँले चाहिँ भोलिको दिनमा मकर राशिले निरन्तर हनुमान बजरङ्ग बाणको पाठ गर्नुहुन्छ भने शुभ फलको प्राप्ति तपाईँको जीवनमा हुनेछ। अब मैले कुम्भ राशि लिँदैछु। कुम्भ राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुभएको छ, उहाँहरूको लागि हार्दिक म यहाँहरूलाई नमन गर्छु र स्वागत पनि गर्दछु। भोलिको दिनमा के छ त, कस्तो छ त उहाँहरूलाई, मन्जिलाजी नमस्ते। अब कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिको व्यक्तिहरूलाई स्वास्थ्यको विषय राम्रो छ भने प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, कला, सङ्गीत क्षेत्रमा भने अलिकति मध्यम छ। आर्थिक पक्षमा चमत्कार हुनेछ। करोडौँ अरबौँ रुपियाँको लाभहरू देखिएको छ। व्यापार व्यवसायहरू पनि फस्टाएर जानेछन्। दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समयको योग छ। पारिवारिक जीवन, दाम्पत्य जीवन तपाईँको लागि विशेष राम्रो भए नि पति पत्नी बिचमा चाहिँ अलिकति असहज र प्रेम जीवनमा अलिकति अप्ठ्यारो चाहिँ हुन सक्ने देखिन्छ। हरेक कुरामा अलिकति विचार गर्नुपर्नेछ र केही मन परिवर्तन, सामाजिक प्रतिक्रिया र अन्तर्क्रियाहरूको प्रयोग गर्दाखेरि दाजुभाइ दिदीबहिनी या आफ्ना जीवनमा अलिकति विचार गर्नुपर्नेछ। जय शम्भु भोलेनाथ, जय हनुमानजी। र यसै गरी कोही मित्रबाट केही उपहारहरू प्राप्ति हुन सक्ने योगहरू कुम्भ राशिलाई देखिन्छन्। आत्मविश्वास बढ्दै जानेछ। जुनसुकै काम गर्दा पनि, प्रवेश गर्दा पनि तपाईँको प्रतिस्पर्धीहरूको स्वभावले तपाईँको जित अवश्य नै देखिएको छ। पति पत्नी बिचको हस्तक्षेप नगरेको राम्रो। यसले चाहिँ अलिकति रिस आवेशका कारणले पति पत्नी बिचको जीवन बिग्रन सक्छ। यहाँहरूले भोलिको दिनमा कुम्भ राशिले सूर्यनारायणको जल चढाउनु, अर्घ चढाउनु, सूर्यदेवको पूजा गर्नु, यति गर्दाखेरि तपाईँको जीवनमा भाग्य चम्कनेछ भनेर देखिएको छ। र अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिको जति पनि व्यक्ति हुनुहुन्छ हामीसँग जोडिनु भएको छ, मीन राशिका व्यक्तिलाई भोलिको दिनमा आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने हुन्छ। तपाईँको धनराशि मा डुब्न सक्ने, फस्न सक्ने बाधाहरू, अवरोधहरू, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, परिवारमा वाद विवादहरू, तनावहरू एकदमै देखिएका छन्। दाम्पत्य जीवन पति पत्नी बिचमा राम्रो हुनेछ। स्वास्थ्यको विषयमा केही राम्रो भएर जानेछ। माया र प्रेमको हिसाबले चाहिँ राम्रो देखिन्छ। शिक्षा दीक्षा सन्तानमा राम्रो छ भने आर्थिक पक्षमा भोलि सकेसम्म मीन राशिले कुनै पनि कारोबार नगरेको राम्रो हुन्छ। स्वास्थ्यमा तपाईँको लागि राम्रो भए पनि तपाईँको आर्थिक पक्ष, व्यापार व्यवसायमा कठिनाइको सामना गर्नुपर्ने चिन्ताको विषय हुन सक्छ। यसले गर्दा आर्थिक अवस्था बिग्रन सक्छ। अलपत्र बिचमा कामहरू रोकिन सक्छन्, कामहरू नहुन सक्छ, जसका कारणले गर्दा बाधा, अवरोध, समस्या, सङ्कट तपाईँको जीवनमा विभिन्न कारणहरू उत्पन्न हुन योगहरू धेरै देखिएका छन्। जीवनसाथीसँगको प्रेमको शिखरमा तपाईँले एउटा राम्रो अनुभूति चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र केही राम्रो हुन सक्ने योगहरू छन्। आर्थिक पक्षलाई भोलि अलिकति सम्हाल्नको लागि तपाईँले महालक्ष्मी दुर्गा कवचको पाठ गरेर हनुमान बजरङ्ग बाणको पाठ गर्नुभयो, विष्णु चालिसाको पाठ गर्नुभयो, दुखी गरिबहरूलाई भोजन गराउनु भयो भने केही राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस् र यहाँहरूको लागि यो भोलिको राशिफल थियो। सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दै।